नमस्कार, म फुङसा बोल्दैछु। मेरो फुङसाज मिनी वर्ल्डमा तपाईहरु सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज पनि मैले एउटा नयाँ बुट्टा तपाईहरु माझ लिएर आएको छु। यो बुट्टाको नाम चाहिँ माछीकाँडे रहेको छ। यो जम्मा हामीले 4 स्टेप बुन्छौँ। एक स्टेप बराबर 4 स्टेप हामी खान्छौँ र यो स्टेपमा पनि 4 स्टेप, यो स्टेपमा पनि 4, जम्मा हाम्रो 12 स्टेपको हुन्छ भने अनि यहाँ 2 स्टेप जम्मा 14 स्टेपको हाम्रो यो बुट्टा हुन्छ आदिमा। अनि यहाँसम्म पुग्दा हाम्रो 26 स्टेपमा चाहिँ यो माछीकाँडे बुट्टा कम्प्लिट हुन्छ। अब म यो माछीकाँडे बुट्टा चाहिँ मैले यहाँ धागो हालिसकेको छु। यो चाहिँ हामीले सजिलो छ राख्दाखेरि, जहिले पनि बुट्टा नाप्ने गर्नुहोस्। यो छेउको यो खालको बुट्टा बनाउनलाई चाहिँ यहाँ देखिएको छैन होला, यो देखाउनलाई यहाँ 2.2 इन्च राख्नुहोस् सुरुको धागो। अनि त्यसपछि यहाँ चाहिँ मैले राखेको छु 3 इन्च 2 पोइन्ट। अनि त्यसै गरी यो बराबर राखेको छु यो तिनटा, यो र यो तिनटा चाहिँ 3 इन्च 2 पोइन्ट राखेको छु भने यो लास्टको बुट्टा चाहिँ 3 इन्च र 1 पोइन्ट मात्रै यहाँसम्म मात्रै राखेको छु। अब हामीले यो बुट्टालाई बुन्न सुरु गरौँ है त। अब यो बुट्टा बुन्दा जहिले पनि हामीले बुट्टा बुन्दा सानोलाई खानुपर्छ, त्यसैले यो हामीले जहाँ छ त्यहीँ निकाल्ने धागोलाई। अब यो यता गर्दाखेरि जहाँ छ त्यहीँ गर्ने। अब त्यसपछि हामीले यता यो बुट्टा सानो छ भने त्यसलाई लिने, हामीले त्यसलाई काट्छौँ भने यो सबै एकहोरो। अब यो सबै देब्रे देब्रेपट्टि मात्रै हामीले काट्ने अनि दाहिनेपट्टि केही गर्नै पर्दैन, हामीले सबै देब्रेपट्टि मात्रै काट्ने। अब यो हामीले 4 स्टेप गर्नुपर्छ। अहिले 2 भयो, अघि फर्काउँदा 1। अब यता दाहिने साइडमा चाहिँ हाम्रो जहाँ धागो निस्केको छ त्यहीँ निकाल्ने, देब्रे साइडमा चाहिँ अगाडि काट्ने यसरी। अहिले हाम्रो 3 स्टेप भइसक्यो, हामीले यो 4 स्टेप गर्छौँ। अनि दाहिनेपट्टि चाहिँ केही गर्नै पर्दैन है, धागो हामीले जहाँ छिराएको छौँ त्यहीँ छिराउने, हामीले खालि देब्रेपट्टि मात्रै खाने, काट्ने भन्ने खाने भन्ने एउटै हो। अब हामीले तपाईहरु कन्फ्युज हुनुहुन्छ भने यहाँ गर्ने पनि भयो, 1 2 3 भनेर 4 भनेर, अनि 2 4 भएपछि हाम्रो यता त सानो स्टेप छ, सानो बुट्टा छ, त्यही भएर हामीले ठुलोपट्टि काट्नुपर्छ। यसलाई अगाडि बढाएर काट्ने, अलिकति अगाडि बढाएर निकाल्ने, यो धागोलाई दाहिने साइडमा अगाडि काट्ने। देख्दै हुनुहुन्छ नि हैन, अगाडिपट्टि बढाएर मैले धागो निकालेको छु। अब फेरि देब्रे साइड नै हामीले चाहिँ 4 स्टेप खाने, यसरी 4 स्टेप खाने अनि दाहिने साइडमा सेम जहाँ छ धागो त्यहीँ निकाल्ने, यो धागो यहीँ छ, यो धागो सेतो यहीँ निकाल्ने, अनि फेरि देब्रे साइडमा काट्ने। हाम्रो यो निरन्तर चालु भइरहन्छ है। ढोका बुट्टाको आधा हुन्जेल एउटै खालको बुन्नुपर्छ र बुट्टाको आधा पछि हामीले फर्काउनु पर्छ, त्यतिखेर पनि सेम हुन्छ। यो चाहिँ बुट्टाको नाम माछीकाँडे बुट्टा हो। मैले भर्खरै तपाईहरुको एउटा कमेन्ट पढेको थिएँ, बुट्टाहरूको नाम पनि भनिदिनु भए राम्रो हुन्छ भन्नुभएको थियो। आजको मेरो बुट्टाको नाम चाहिँ माछीकाँडे बुट्टा हो।
तपाईहरु पनि यसरी भिडियो हेरेर बुन्नुहोला। सिक्नु भएको छ भने जहिले सिकाउने ठाउँमै त जानु सकिँदैन हैन, एक दुई दिन सिक्ने हो अनि आफै घरमा आएर बुन्ने हो। अब फेरि 4 भयो मेरो, 4 भइसकेपछि फेरि दाहिने साइड काट्ने, यो धागो चाहिँ दाहिने साइड निकाल्ने, जुन सबै धागोहरू दाहिने साइड अनि बुट्टा माछी काँडे बन्छ। बुट्टा देखिँदैछ नि हैन। अब हाम्रो जो जम्मा 12 स्टेप भइसक्यो। अब यो चुच्चो छ नि, हो यो बनाउने पालो आएको छ अहिले। 12 स्टेप भएपछि त्यो बनाउनु पर्छ। त्यो बनाउनुलाई पनि हामीले दायाँतिरै अलिकति काट्ने, सधैँ अघिकै बुट्टा जति। यो चाहिँ उसको चुच्चो बन्छ। अनि अब यसलाई चाहिँ काट्नु पर्दैन, यो जहाँबाट फर्काएको थियो त्यहीँ धागो निकाल्ने, यो चुच्चोमा चाहिँ काट्नु पर्दैन है। यो 2 स्टेप बुन्नुपर्छ हामीले चुच्चो बनाउँदा, 2 स्टेप नै काट्नु पर्दैन। अब यो हाम्रो 2 स्टेप भइसकेको छ, त्यसैले हामीले यो अघि हामीले यो जहाँसम्म चुच्चो बनाएको थियौँ नि त्यहीँ निकाल्ने। अब चाहिँ यतापट्टि चाहिँ यो मेरो बुट्टा कम्प्लिट भएको छ। बुट्टा कम्प्लिट भएपछि चाहिँ म जहिले यस्तो चेक हाल्ने गर्छु। यो चेक चाहिँ म 16 पटकसम्म हान्छु। अहिले 2 4 6 8 यसरी गर्ने पनि हुन्छ, तपाईहरुलाई कन्फ्युज भयो भने। 10 12 14 15 16, यहाँनिर बिग्रियो धागो। अब अर्को त टेक्निक तपाईहरुलाई थाहा छँदैछ नि हैन। बुट्टा सकिएपछि चाहिँ जहिले पनि यो धागो यतापट्टि लानुपर्छ। अब यो बुट्टा चाहिँ फेरि हामीले यतापट्टि राख्नुपर्छ। त्यसको लागि चाहिँ के गर्नु पर्यो, अघि हामीले यहाँ चाहिँ 2 राखेको थियौँ भने अब यतापट्टि 2 राख्नु पर्यो। अनि बाँकी अरू धागो सेम, यिनीहरूको बुट्टा सेम। अघि हामीले कति राखेका थियौँ त 3.2, यसलाई पनि त्यति नै, अनि यसलाई पनि त्यति नै। त्यसपछि हाम्रो के हुन्छ, यहाँ ठिक्क 3 इन्च उब्रिया छ। यो चाहिँ सानो भए पनि हुन्छ, किनभने यहाँ त्यति लामो राम्रो देखिँदैन, त्यही भएर म त्यसलाई सानो बनाउँछु। यो तिनटालाई इक्वेल, यसलाई चाहिँ 2 इन्च मात्र। अब हामीले के गर्नु पर्यो त, फेरि दाहिनेपट्टि जहाँ सानो छ त्यहाँ खाने। अब अरू बुट्टा बुन्दा चाहिँ हामीले जता सानो छ त्यता त्योपट्टिबाट चाहिँ बढाउँथ्यौँ भने यो चाहिँ हामी सानोपट्टि घटाउने। अब सेम अघिकै जस्तो 4 स्टेप बुनिसकेपछि यतापट्टि अब देब्रेपट्टि काट्ने। त्यसको लागि चाहिँ म एक स्टेपसम्म बुनेर तपाईहरुलाई देखाउँछु ल। यो अहिले एक स्टेप भयो। अब सजिलो छ नि हैन बुन्नु जानेपछि त। अब नजानुन्जेल चाहिँ कन्फ्युज हुन्छ हैन। अस्ति एकजना बहिनीले भन्नुभएको थियो, म त यो हाँगाको त बुट्टा बनाउनै सकिनँ भन्दै हुनुहुन्थ्यो। यो हाँगा पनि सजिलो छ, हाँगावाला बुट्टा पनि। अहिले कति भयो त, 3 स्टेप भयो। अब 4 स्टेप भयो। 4 स्टेप भएपछि हामीले के गर्ने भनेको छ त, यता ठुलोपट्टि चाहिँ काट्ने, अब यता बढाउने है। सबैको यता सजिलो खालको छ है यो बुट्टा। सबैलाई यता गरिसकेपछि अब फर्काउँदा चाहिँ यो जुनलाई बढाएको छ त्यसैलाई काट्दै जाने। ल हस् त है, आज चाहिँ मैले यति नै देखाएँ। आज चाहिँ मैले यति नै तपाईहरुलाई बुनेर देखाएँ। आजको बुट्टा यस्तो भएको छ। यो बुट्टाको नाम माछीकाँडे रहेको छ। आजलाई भने मेरो भिडियो यहीँ अन्त्य गर्छु। अब अर्को भिडियोमा अर्को बुट्टा लिएर तपाईहरुलाई भेट्न आउनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हस् त, नमस्ते। र अन्तिममा तपाईहरुलाई केही कुरा छ र मसँग सम्पर्क गर्न चाहनुहुन्छ भने FUNGSA Phungsa PANDHAK Pangdhak मेरो फेसबुकमा आएर जोडिनुहोला र मसँग कुरा गर्नुहोला। केही जिज्ञासाहरू छ भने सोध्नुहोला। हस् त, आजलाई चाहिँ म मेरो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, बाई बाई, नमस्ते।